यस्तो सुन्दर एउटा ब्युटिफुल एरियामा बसेर यहाँको जनताहरूले सुमेटीलाई साथ दिनुपर्छ, सुमेटीको कन्सेप्टलाई बुझ्नुपर्छ। हामीले हाम्रो दिमागलाई एउटा कन्सेप्ट, एउटा रेभोल्युसन ल्याउनु सक्नुपर्छ, किनकि आज हामी दासत्वमा बाँचिरहेका छौँ। यसोसले गर्दाखेरि सुमेटी मुक्ति मोर्चाले मिरिकको जनतालाई आह्वान गर्छ, अब उसो कोही पनि पोलिटिकल अर्गनाइजेसन, पोलिटिकल पार्टीहरूले इमान्दारीपूर्वक काम नगरेको हुनाले तपाईँहरूले भन्नु त सबैले भन्छ हामीलाई एकपटक चान्स दियो, आएर साथ दिएर काँधमा काँध दिएर हेर्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई सुझाव छ। सुमेटीमा केही पनि छैन। सुमेटीमा न त अर्थको भण्डार छ, सुमेटीमा न त अरू कुरा केही छ। त सुमेटीमा एउटै कुरो छ, सबैभन्दा असल कुरो इमान्दारीपन छ हाम्रोमा। किनकि हामी कुनै पनि हालतमा यो माटो बेचेर खाने छैनौँ, यो धरती बेचेर खाने छैनौँ। जुन प्रकारले बङ्गालदेखि अलग्गै बसेको भूभाग, यो तपाईँको जुन भूभागलाई हामी बङ्गालदेखि एकदमै छुट्याएर यो एरियालाई अलग राज्यको रूपमा परिणत गर्न चाहन्छौँ। यसोसले गर्दाखेरि अलग राज्य किन चाहिन्छ, भारत सरकारले आज आफै बुझ्नुपर्छ।